हेलो एभ्रिवान, नमस्ते सबैजना, welcome छ रोशन मुनिको युट्युब च्यानलमा। सो गाइस, सधैँको जस्तै स्पेसल चिज आज पनि बब्बाल डिस लिएर आइसक्यो। आज चाहिँ होइन, खाना धेरै भएर चाहिँ मेरो टाउको सानो देखेको छ।
मेरो पनि त।
सो आज चाहिँ स्पेसल चिज के छ ल मेरो बुढी भनिदेऊ त, तिमीले के बनाएको?
सो गाइस, आज चाहिँ एकदमै धेरै खानेकुरा छ।
तातो।
सो आज चाहिँ तातो तातो छ किनकि मेरो बुढाले मलाई हेल्प गरेको छ, त्यही भएर तातो तातो खान पाइरहेछौँ हामी दुईजनाले। सो के के छ भने चाहिँ सुरुमा देखिसक्नु भएको छ होला, एकदमै अन्डा। यो चाहिँ भर्खर यो हुन्छ नि, भित्र हुँदैखेरि त्यो गिलो गिलो टाइपको हो, त्यो अन्डा हो। सो एकदम धेरै छ। अनि यता छ हाम्रो रिब्स अनि चर्बी एकदमै धेरै छ यो पनि।
बफेलो।
अनि बोसो अरू पनि बोसो बोसो छ। सो अनि यो अर्कै रिब्स टाइपको भयो भने यो चाहिँ अर्कै टाइपको हो।
ग्रेभी टाइपको।
सो बफे हो। अनि उता रहेको छ हाम्रो टमाटरको चटनी, अनि हाम्रो स्पेसल यहाँनिर मुसुलीको दाल छ। सो अनि खाना छ, अनि त्यहाँदेखि आलु चना मटरको पनि एक्स्ट्रा सब्जी भयो नि त। अनि यो चाहिँ हाम्रो पुरी चाहिँ हिजोको बनाएको थियो, एकदमै धेरै भएको थियो, दुईजनाले खान सकिँदैन। सो फेरि आज पनि हामीले हल्का फल्का एड गरिदिएको छौँ।
हजुर चाहिँ नयाँ हुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी चाहिँ मुकबाङतर्फ लाग्छौँ। Let's go बुढी।
Let's go bra. खाऊ।
वाउ, के हो यो?
आज चाहिँ एकदमै तातो तातो छ नि। ल खाऊ है कान्छा, निहुरेर खाऊ ल। सो अलरेडी हामीले चाहिँ यहाँ ग्रेभी हालिसकेको थियौँ कि, अनि यता यता पिस पिस राखेको। अब ठाउँ छैन नि त ग्रेभी राख्नको लागि बटुकोहरू, त्यही भएर एकदमै धेरै छ आज खानेकुरा यार। ल खाऊ है बुढा म जस्तो।
तर बुढी मेरो त यस्तो गर्दा त हेर त।
अँ, ओठ मात्रै देखिन्छ,
के गर्ने?
मान्छेले मुख त देखाएर खान्छ न क्या, उसलाई चाहिँ सबै देखाउनु पर्ने छ।
केल्की त उ गर्ने।
भगवान्, खाना देखिँदैन होला नि त नि नै।
मासु भनेको यस्तो हो त।
मेरो बुढालाई चाहिँ के गाइस, हिजो अस्ति हामीले भातहरू धेरै कम धेरै भएको थियो कि नखाएको नि त नि, उसलाई मासु यत्रो बनाउँदाखेरि पनि खान मन लाग्यो अरे कि यसरी। अनि त्यही भएर आज है ताजा ताजा मासु लिएर खाएको कि हामीले।
2 दिन खाना नखाएको हामीले अर्कै स्ट्रिट फुड खाएको होइन, एकदम कमजोर फिल भइदियो भने मासु नखाँदा त एक वर्ष नखाए जस्तो भइदियो।
फिल भइसक्यो है। अनि सो अन्डा पनि एकदम ठुल्ठुलो छ।
वाह, कति बाक्लो दाल त।
कति छिटो पसिना आएको यो मान्छेलाई।
गर्नु भयो नि तातो त।
म होइन, अन्डाहरू खाऊ है अन्डा। ए अनि हामीसँग चिप्स पनि छ।
खानेकुरो कति छ कति,
कति मिठो।
हामीसँग कहिले एउटा मात्रै आइटम हुँदैन गाइस। मलाई त्यो दाल र भात अनि ग्रेभी यस्तो मनपर्छ। मोबाइल भयो भने त्यो मासु हाल्दैन पैसा त।
खाउ न यो मासु,
यसको गाइस
चर्बी खाउ न, खालि चर्बी चर्बी भन्छ बोसो
तातै छ त हौ। दसैँ मासु जस्तै भयो ठुल्ठुलो पिस।
नि। उयो बोसो खाउ त, मिठो छ। मैले यहाँ बोसो भेटेँ कि
सो गाइस
चना नै यत्तिको यसरी हुँदैन कि।
चाहिँ मेरो बुढीको र मेरो फेभरेट, हामीले एक्स्ट्रा मागेको।
कस्तो छ?
आजभोलि नि बोसो बब्बाल आउनु थालेछ।
है डह्रो है मासु, यस्तो पकाउँदा पनि।
राँगा मासु हो नि त।
के राँगेकै हो नि?
राँगेको गर्ने रहेछ। नेपाल दोकानबाट पनि ल्याएको त नि।
खै यहाँ त के के भन्छ, तर खाँदाखेरि चाहिँ भैँसी नै गनाएको हुन्छ है। के भयो?
टमाटर खाऊ, कति पिरो छ, वाह। यो टमाटर अचार चाहिँ मेरो बुढीले खतरा बनाउँछ, टमाटरलाई पोलेर। कहाँ कहाँबाट सिक्छ हो खाना बनाउनु पनि अचम्म लाग्छ।
कस्तो नर्मल कुरा हो नि।
यस्तो मिठो मिठो खाना पाउँछ।
पिरो?
Wow, let's go guys.
Bone marrow खाए जस्तै। के बोन म्यारो खान्छ त्यो खाऊ न। यसमा चाहिँ हाम्रो टमाटरको अचार मैले भनेको थिएँ है। म कस्तो बिर्सिन्छ कि, धेरै खानेकुरा छ कि। के भने के भने थाहा हुँदैन। मिलो नि। त्यहाँदेखि मलाई अचार हालिदिएको त कस्तो मिठो लाग्यो हौ, पिरो पिरो। यो चाहिँ अखबारेको पेस्ट अनि त्यहाँदेखि चिल्ली ओइल हालिदिएको थिएँ कि आज चाहिँ मैले अखबारे ठुलो नै नहालिकन बनाइदिएको पुरा भयो भयो।
झोल छ। यो दाल चाहिँ मेरो बुढीले खासै मन पराउँदैन, तर मेरो लागि लास्टै मिहिनेत गर्छ।
यो अन्डा बुढी।
दाल चाहिँ मेरो फेभरेट हो गाइस। दाल थोरै अचार भयो भने खाना सच जान्छ।
होला। त्यसले अन्डा छैन भन्दै थियो नि, त्यसले अर्कोले गरेर ल्याए है। त्यसले हुँदा पनि दिँदैन हौ।
अल्छी। अस्ति पनि दिएन। छ सबै चिज छ नि, बन्द भयो भन्छ। त्यो अर्को बाद निकालेर दे भन्छ।
अँ, बिगाउनु परेन त।
कस्टमर पनि भगवान् जस्तो हुन्छ, छोड्दै हुँदैन भन्छन्। अनि त्यो भनेको साउ भयो, यो भनेको काम भयो, कामचोर।
वाउ, कस्तो दामी पिस गाइज।
बाबाले यार।
दाँत दुख्यो मेरो बुढाको।
नसा छ नि।
यो हड्डीवाला चाहिँ मेरो कारणले गरेर ल्याएको है बुढाले। यो रिब्स। हाँस उठाउँछ।
यो पिरो पिरो हो।
हड्डी टोकेन भन्दा मलाई मासु खाए जस्तो लाग्दैन भन्दै थिएँ मेरो बुढालाई। नि त नि रिब्स खाने अनि अर्को पनि नर्मलवाला पनि रे के।
रिब्स मागेन ल।
टोक्न त सक्दैन कि यो रिब्स, जस्ट उयो गर्नको लागि म त टोक्नु यस्तो मासु तानिन्छ नि, हो त्यो मजा लाग्छ कि।
पसिना आयो बुढी गर्नु भयो।
हो बिचरा छोरो, अब खाऊ।
तातो पिरो गर्मी भयो। बोसो नखाने?
नै।
खाऊ न।
दाँतभित्र छिर्नु खोज्छ हौ। मेरो बुढालाई आज अर्कै देखेछ है गाइस, जुङ्गा काटेर। आँसु चुहेको कि पसिना चुहेको हो त?
त्यो पिरो भयो।
मैले अर्को बडेको पेस्ट अनि अर्को चिली ओइल मिसाइदिएको थिएँ।
केमा?
सब्जीमा।
हो। के अरे, कहिले खाम खाम भइसकेको थियो नि त, अनि तात तात छिटो खायो नि त, त्यही भएर यस्तो भयो।
आम्माम, भात त भइसकेछ त।
म थोरै हाल्दै थियो होला नि त।
आमामा, पुरा ठुलो छ नि यो तिम्रो ओइ। खाने अझै खाऊ, यहीँ छ।
भयो, पुग्यो।
के भन्छ?
धेरै खायो। अब यो टोक्ने हो।
यो मात्र के भयो?
किन? पसिना पनि के छैन है?
टिस्यु किन्नेकै छैन।
सो गाइस, अन्डा।
मिठो छ। आन्द्रा खाएन त, आन्द्रा पनि छ यहाँ, ठुलो आन्द्रा।
पनि खानेकुरो हो?
अँ।
दाँत छ, यो नसा टोक्न सक्छ? नसा टोक्नुपर्छ।
के हुन्छ?
बल्ल हुन्छ।
यो रानीहरू खानेलाई चाहिँ सही हुन्छ है बुढो। रानी मन पराउनेहरूलाई। मलाई लाग्छ यो कुखुराको अन्डा होइन, त्यो ठुलो उयोको अन्डा जस्तो लाग्छ।
लेसको। काट्दा टन्नै हुन्छ नि। जे चिज पनि पाउने है, कहाँबाट आउँछ यो?
फेरि जस्तो भने त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट भएको मात्र के।
यो त रोपेर आउने होइन, पाल्नुपर्छ नि।
भात खाने भए खाऊ है, छ थोरै।
थोरै खाऊँ न त नि।
अँ, हालेर खाऊ पुरा। लजाउनु हुँदैन। खाऊ, यहीँ छ ल। बोसोहरू कति छ क्या रिब्समा।
जमिसक्यो। यो बुढीले नेवारीले खाने जस्तै सेट बनाएछ, लास्टै पिरो, आफूलाई पिरो फेरि।
फेरि अचार पनि नि।
अनि
अचार, चिप्स। ए, हामीसँग काँक्राहरू पनि थियो यार, सलाद पनि बनाउनु पर्ने रहेछ।
अघि मलाई थाहा थियो, मैले लगाउँदा।
धेरै हुन्छ भनेर कस्तो छ?
धेरै हुन्छ भनेर होइन नि, फेरि काट्न जानुपर्छ नि।
ए, बाठो छ। यो रिब्समा कस्तो बोसो के पुरा, हेर्नु न।
वाउ, let's go बुढी। मेरो बुढीले खान्छ। उता नि छ अर्को पनि।
यहीँ छ, भइसक्यो। दामी हो। दामी खाएको क्या।
दाल पनि खाऊ न।
नै खाना।
प्रोटिन हुन्छ। दाल मनै पर्दैन है मेरो बुढीलाई। अचार त बबाल भएछ।
बुढाको बोनमेरो खाने इच्छा थियो है, बोसो खाएर चित्त बुझ्यो।
बोनमेरो खाने इच्छा थियो, पुरा भयो। तिमीलाई पिरो भएन?
अँ, मलाई पिरै हुँदैन।
यो हो रे, मिठो छ।
म त यो भात पनि खान सक्दिनँ।
अघि पनि भन्नु पर्दैन।
बोसो खान जस्तो लाग्यो त्यही भएर नि।
र बोसो त पुरै हेर थालमा टाँसिसक्यो। आम्बो। ल हाल्न त्यहाँ थोरै भात।
बोसो खान्छ?
खानै पर्यो त अब। कन्चुवा परेपछि। बास करो, बास करो।
ल भयो। बिलेपै लाग्दैन।
अन्त यो ग्रेभी खान मनपर्छ हो।
अँ, खाऊ न त हौ।
पसिना चुक्यो।
हाम्रो चाहिँ एकदमै ठुल्ठुलो पिस छ कि गाइस, देखो है पुरै।
मेरो बुढीले चाहिँ खालि ठुलो पिस मनपर्छ जे चिजको नि।
ए कस्तो
र खाना नि सिँगै ठुलो खाना खोज्छ।
अनि खान्छु त अनि अझ सुँगुरको सिँगै पुरा रोस्ट बनाएर।
आफू सुँगुर जस्तो हुन लागिसक्यो थाहा छैन।
जस्तो भए पनि तिमीले मलाई हेरेको छ, मलाई चित्त बुझ्छ खलास।
जसले नि देख्छ नि तिमीलाई त हेरिहाल्छ नि।
माया गर्ने मान्छेले रूप हेर्दैन, बडी हेर्दैन, केही हेर्दैन, सिर्फ मन हेर्छ।
मन कहाँ देख्छ त नि?
मन देख्नुपर्छ भन्ने जरुरी छैन, महसुस गर्नुपर्छ।
इमेजिन गर्नुपर्छ। सो गाइस, खाना बनाउनु चाहिँ पर्फेक्ट छ मेरो बुढी। तारिफ गऱ्यो भने तारिफको शब्दै कमी हुन्छ। खाना चाहिँ जस्तो खाना मन लाग्यो भनेपछि त्यही अनुसारको आइटमहरू, जस्तो मलाई पिरो खाना मन लाग्यो भने त्यस्तै तरिकाले अब के अब पिरोमा चटपटहरू यसरी बनाउँछ होइन। अब मलाई खाना खान मन लाग्यो भने खानामा अब मासु खान मन लाग्यो, वाह। यो हाम्रो खाएको भिडियो हेऱ्यो भने त एक वर्ष लाग्छ होला मान्छेहरूलाई।
तर लाग्छ तिमी धेरै मलाई हेल्प गर्छ यार, पुरा अचम्म लाग्छ। किचनमा जो पनि आउँछ लब्बर भन्छ के।
यो जिन्दगी नै हाम्रो त एकअर्काको तारिफ गरेरै जान्छ कि अब। कहिले बुढा बुढीको तारिफ।
भिडियोमा तर हामी भिडियोमा मात्र होइन कि हामी हिँड्दाखेरि एकअर्काको पनि पुरै तारिफ गर्छौँ क्या, बाटो बाटोमा हिँड्दाखेरि पनि। तर बुढाबुढी भनेको यही त हो
है। मलाई चाहिँ तातो भइहाल्छ, के अरे तातो खाएपछि पसिना आइहाल्छ, हेर नि बुढी पसिना।
किन हेट गर्ने, बरु तारिफ गर्ने, ऊ पनि खुसी म पनि खुसी, खुसी त हुन्छ हामी। त्यस्तो हो के।
कसैको मतलबै नगर्ने होइन, त्यही भएर मान्छे आफै बोल्नु खोज्छ।
तिमी जहिले मिठो भयो मिठो भयो भन्छ, मलाई झन् योभन्दा बेटर झन् बेटर गर्नु मन लाग्छ क्या। मेरो बुढाले फेरि जान जान यस्तो बनायो हो कि।
अब मैले कस्तो खान्थेँ पहिला थाहा छ त।
थाहा छ। लसुन अदुवा त उसलाई त थाहा पनि थिएन कि यो पनि हाल्छ र भन्थ्यो। मेबी घरमा खायो होला, तर विदेश आएपछि बिचरा घरमा पनि नै हालिदिनु हुन्न थियो मम्मीले। हो र?
अदुवा लसुन खासै हाल्दैन।
अनि रोप्नु त हुन्थ्यो त मम्मीले, रोपेको बेलामा मात्र होला होइन?
कहिले काहीँ चाहिँ अब त्यो के अरे यस्तो भन्थ्यो कि अदुवा त्यो अदुवाहरू खायो भने घुँडा दुख्ने यस्तो हुन्छ भन्थ्यो कि। कमजोर हुन्छ।
हामीले पनि छोडेको थियौँ अदुवा खान चाहिँ न नि त नि।
लसुन चाहिँ खान्थ्यो, लसुन चाहिँ किनभने ग्यास्ट्रिकको औषधि हुन्छ, खाली पेटमा खाने, त्यतिको पोटी पोटी खा भन्थ्यो। अनि सरकारीमा हाम्रो चाहिँ जिरा राम्रो हुन्थ्यो कि, जिरा चाहिँ इन्डियाबाट आएको हुन्थ्यो, ड्याडीले पठाउनुहुन्थ्यो। त्यो जिरा चाहिँ सिलौटामा पिन्थ्यो नि त, अनि त्यसमा चाहिँ अदुवा लसुन कहिले काहीँ हाल्थ्यो मासु पकाउँदा।
बेलामा है?
कस्तो बासना आउँथ्यो टाढीसम्म त्यो सिलौटा पिनेको।
अनि धेरै उयो पनि ल्याउनु हुँदो रहेछ, नङ सुक्नेलेहरू डिफ्रेन्ट डिफ्रेन्ट।
अझ रातो खुर्सानी त्यो खालि मसला वर्षभरि पुग्ने मसला सरफहरू त उहीँबाट विदेशबाट आउँथ्यो हाम्रो।
खाऊ खाऊ, खेलाउँछ पता है मुझे।
याद आउँछ घरको चिजहरू सब, गाउँको मान्छे कहाँ विदेशी घर भन्थे। कपडा धुँदाखेरि सबै टाढैसम्म बास्ना आउँथ्यो नि त।
बोसो गाइस।
पर्फ्युम भने त त्यहाँबाट चिनेको बुवाले महँगो महँगो पर्फ्युम लिएर आउने, कति नै किन्ने होला भने अब धेरै लाउ थाहा नभए कति लाउने। ड्रेसभरि मजाले आधी बोतलै सकेर लगाइदिएको। स्कुलमा त सबजना
सुँघ्न आयो क्या डङडङ।
सुँघ्न आएर मास्टरसित करायो नि, पढ्न आयो कि पुरै कि त्यो लुगा धुँदा नि त्यो कतिचोटिसम्म त त्यो बास्ना नगएको कि महँगो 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 वाउ भन्थे।
मिठो पर्फ्युम ल्याउनु हुन्छ नि।
टाढासम्म बास्ना आउँछ। यस्तो लग्जरी पर्फ्युम त अहिले यहाँ पो नाम लग्जरी भन्ने थाहा भएको, त्यति बेला त
है।
लुची गुची त हामी त कटुला रहन्थ्यौँ बुढी।
हो र?
छ त नि।
ल धेरै नाटक नगर, छिटो खाऊ। के भन्छ, म त बोसो खाएर अमन भयो।
म गफ गर्न थालेपछि मेरो बुढी सुन्छ क्या, मलाई चाहिँ खुसी लाग्छ। फेरि म यस्तो गफमा भुलाइदिन्छु कि पुरा हो नै अँ सिरियली के अरे गरिदिन्छु, दिन्छ।
कस्तो बोसो अमन भयो मलाई।
अँ बोसो धेरै खान नसक्ने गाइस है, ठिकै छ, धेरै खाइरहेको छ त।
अन्डा जतिको त्यति देखेको होला, तर हामीले खाइरहेछ है गाइस। धेरै थियो नि त, त्यही भएर जतिको त्यति देखेको छ नि।
1.5 किलो कसो छ? 1.5 किलो। हामी फेरि यहाँ ठाउँमा जे किन्दा पनि हाम्रो त्यो किलोभन्दा बढी नै दिन्छ कि जहाँ पनि। सुपर मार्केटमा चाहिँ दिँदैन फेरि।
कहाँ दिन्छ त्यहाँ त, जोख्नुपर्छ। जोख्नुपर्छ सबैमा हो, यस्तो बाहिर बाहिर दिन्छ कि।
मान्छेहरू कति आउँछ दिनभरिमा पसलमा है, तर हामी एकचोटि गएपछि दोस्रोचोटि मान्छेले आफै बोलाउँछ हो, चिन्छ हो। तर सुपर मार्केटमा त माछा लिन जाने ठाउँमा त मेरो बुढीको साथ जान्छ, ये ले लो, ओ ले लो, यो ले लो।
तान बोलाइ बोलाइ भित्र छ भने पनि इधर इधर भनेको भने जानै पर्छ, क्या हुआ भन्नुपर्छ।
खाने छ।
ये अच्छा ये अफर में प्लिज ले लो ले लो भन्छ। अभी पैसा नहीं है, बाद में आएगा भन्दै हिँड्थ्यो। अदरवाइज हामी पुरै किन्थ्यौँ है।
माछाले पनि अमन भयो होला होइन,
त्यही भएर त नि।
तर राम्रो राम्रो पिस निकालेर दिन्थ्यो हो।
नयाँ झिकेर दिन्थ्यो कि भित्रैबाट।
छानी छानी।
कसैलाई दिँदैन फेरि, मलाई मात्र क्या अचम्म लाग्छ। अब त्यहाँ कति हुन्छ नि फर्किन्छ कि दि त म जानुपर्छ अब, अलरेडी सकिसकेको हुन्छ नि त, त्यो कस्तो कस्तो कचाकुचुक परेको रहन्छ नि त। अनि हेर्छु चित्त बुझ्दैन, भैया और नहीं भन्नुपर्छ, होइन भन्छ, वेट गर भने भित्रबाट खनाएको खनाएको छ नि, अर्को माछा हेरिरहनुपर्छ, ये चाहिए ये चाहिए भन्छ, फेरि हालिदिन्छ। फेरि अरूलाई कसैलाई गर्दैन यस्तो किन?
म बोली बच्चाको जस्तो छ नि त मिठो।
यो त अनि पर पर चिनिहाल्छ, बोलाइहाल्छ नि जहाँ पनि क्या। म जहाँ हामी जहाँ बस्यौँ त्यही उताको मार्केटमा पनि खालि चिन्थेँ नि।
ढलेबाट।
अनि म गइनँ भने आपका बीबी क्यों नहीं आया भन्दै सोध्थेन। रिस उठ्थ्यो होला है।
रिस उठ्ने यस्तो बेला रिस उठ्यो नि, सामान किन किन मागेको छैन, के गरेको छैन।
कस्तो बेलामा?
आपका बीबी के लिए क्युकम्बर, नींबू, ये आपका बीबी लिए, मेरे लिए दे दो ना, मैं लेने।
फ्रीमै त हालिदिन्छ नि। एकचोटि गएको होला त्यो मान्छेको ठाउँमा नि त, दोस्रोचोटि एक्स्ट्रा एक्स्ट्रा दिने के, जे पनि काँक्रा, गाजर अनि यो कागती, तिनवटा चिज चाहिँ।
कहिले किन्नु परेन, कहिले कहिले परेन नि, हो नि।
मतलब हामी नयाँ ठाउँमा गएर पनि किन्यौँ नि, अनि त्यो मान्छे अब जब आफ्नो मुलुक जान्छ नि, त्यहाँदेखि हामी अर्को ठाउँमा जान्छ कि किन्नलाई, अनि फेरि अर्को ठाउँमा जाने बित्तिकै त्यो मान्छेले पनि फेरि दिइहाल्छ कि। एउटाले मात्र होइन, त्यहाँदेखि जुनसुकै दोकानमा गइ सबले दिइरहेछ। अनि फेरि हामी एउटै ठाउँमा।
फेरि हामी भनेको एक ठाउँमा किनेपछि त्यो राम्रो लागेपछि त्यो अब लाइफ टाइम त्यो जबसम्म रहन्छ त्यबसम्म त्यहीमा किनिरहने बानी कि। म अन्त जान मनै सोध्न मनै लाग्दैन, सोधे चित्तै बुझ्दैन। अनि त्यहीमा अनि अर्कोचोटि उनले चिनिहाल्छ अनि केही न केही त दिइहाल्छ।
महँगो परेर।
सो बुढी, thank you, thank you so much. आज लास्टै छिटो पनि खाइयो होइन गाइस, आज चाहिँ लास्टै बबाल भयो।
टाइम सकिसक्यो ब्रो।
लास्टै बबाल पनि भयो होइन। इन्ड गरिदिउँ होला बुढी?
अँ।
सो गाइस, हामीले चाहिँ एकदम धेरै खायो, थोरै बाँकी भयो। अब यो चाहिँ
नेक्स्ट भिडियोमा एड गर्ने।
यो एकैचोटि खाइसक्दैन, किनकि हामी पनि अब मान्छे नै हो। खान चाहिँ खाइन्छ अरूभन्दा धेरै नै, तर त्यति धेरै नै खान सक्दैनौँ। सो हामीले सो नै गरेको हो, अब खाने पनि खाइहाल्यो। अब बबाल बबाल अरू भिडियो ल्याउने छौँ होइन। यसो हाम्रो ब्लगहरू पनि यसो भिजिट गर्नु होला, यसो हेर्नु होला भन्दै हामी फेरि नेक्स्ट भिडियोमा आउनेछौँ गाइस। आजको लागि यति नै, बाई।